यो घर बागमती प्रदेश चितवन जिल्लामा बन्न गइरहेको छ। यो घरमा तपाईले हेर्न सक्नुहुन्छ तलतिर चाहिँ तपाईको तीनवटा बेडरुम हैन, एउटा लिभिङ रुम छ र फर्स्टमा चाहिँ तपाईको दुईटा बेडरुम, एउटा किचन, एउटा हल छ र सबभन्दा टपमा चाहिँ दुईटा बेडरुम छ है त। यो घरको बारेमा कम्प्लिट डिटेलमा तपाईले यो भिडियोमा भन्न गइरहेको छु। जस्तै तपाईको रुमको साइजहरू, भित्रको कम्प्लिट डिटेल, त्यसपछि तपाईको के छ भने कतिवटा पेड लागेको छ, लागत कति लाग्छ, नगरपालिकाको मापदण्ड अनुसार सेटब्याकहरू छोडेर तपाईलाई कम्तीमा कति जमिन चाहिन्छ, कम्प्लिट डिटेलमा तपाईले यो भिडियोमा भन्न गइरहेको छु है त। ल, सबैभन्दा पहिला म जमिनको कुरा गर्न गइरहेको छु। टोटल जमिन भनेको 9 धुर यानि कि 5 आनाको हाराहारीमा यो प्लट रहेको छ। अहिलेको यो प्लट चाहिँ तपाईको 5 आनाको प्लट रहेको छ र स्क्वायर फिटमा भन्नुहुन्छ भने 1683 स्क्वायर फिट यानि कि 156 वर्ग मिटर स्क्वायर मिटरको यो प्लट रहेको छ है त। प्लटको मुख भनेको 33 फिट यानि कि 22 हातको रहेको छ भने प्लटको लम्बाइ भनेको 51 फिट यानि कि 34 हातको रहेको छ। ओके, प्लटको लम्बाइ भनेपछि यो कर्नरदेखि लिएर यहाँ रोडसम्म हैन, चौडाइ भनेपछि यो कर्नरदेखि लिएर यो कर्नरसम्म चाहिँ कति रहेको छ भने तपाईँको 51 फिट र 33 फिटको रहेको छ है त, मुख र तपाईँको लम्बाइ। घरको मात्रै कुरा गर्नुहुन्छ भने 22.5 फिट यानि कि 15 हातको रहेको छ भने घरको लम्बाइ भनेको 36 फिट यानि कि 24 हातको रहेको छ है त। घरको लम्बाइ भनेपछि यो कर्नरदेखि लिएर यो कर्नरसम्म चाहिँ कति छ भने तपाईँको यहाँदेखि यहाँसम्म चाहिँ तपाईँको 36 फिटको रहेको छ हैन, 37 फिटको। यहाँदेखि लिएर यहाँसम्म चाहिँ तपाईँको कति रहेको छ भने तपाईँको 22.5 फिटको तपाईँको घरको चौडाइ रहेको छ। ओके, ल यो भयो तपाईँको जमिन कुरा। सेटब्याक कुरा गर्नुहुन्छ भने यो साइडमा चाहिँ तपाईँको यहाँदेखि लिएर यहाँसम्म चाहिँ कति हुन्छ भने 10 फिटको हुन्छ। यहाँ तपाईँले कार पार्किङ मजाले गर्न सक्नुहुन्छ माथितिर सेड लगाएर ट्रसको हैन। र यतापट्टि चाहिँ तपाईँको कति हुन्छ भने यहाँदेखि लिएर यहाँसम्म चाहिँ तपाईँको 7 फिटको एप्रोक्स सेटब्याक रहन्छ। अगाडितिर पनि तपाईँको 8 फिटको सेटब्याक राखेको छु है त। यसरी चाहिँ तपाईँको सेटब्याक कुरा आयो। अब रह्यो कुरा यो घरको भित्र चाहिँ इन्टेरियरहरू के कस्तो गरेको छु भन्दाखेरि यसको लागि मलाई 3D प्लानमा आउनु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले ground floor, first floor, second floor सबै बनाएको छु। यहाँबाट जानुहुन्छ भने यहाँ सुरुमा तपाईँले एउटा पोर्च पाउनुहुनेछ। पोर्चको साइज भनेको यहाँदेखि लिएर यहाँसम्म चाहिँ तपाईँको 9 फिटको हुन्छ भने यतातिरको साइज भनेको तपाईँको कति हुन्छ भने एप्रोक्स 10 फिटको, 10 बाई 9 बाई 10 को तपाईँको यो पोर्च हुन्छ, बरन्डा हुन्छ। त्यसपछि यहाँबाट भित्र जानुहुन्छ भने तपाईँले एउटा लिभिङ रुम पाउनुहुन्छ। लिभिङ रुमको साइज भनेको यतापट्टिको साइज भनेको तपाईँको 10 फिटको हुन्छ भने यतापट्टिको साइज भनेको तपाईँको कति हुन्छ भने 14.5 फिटको हल हुन्छ। यहाँ अगाडितिर मैले झ्याल राखेको छु, लाइटिङको लागि कुनै समस्या आउँदैन, यतापट्टि जिरो भए पनि है त। यतापट्टि चाहिँ तपाईँको बेडरुम राखेको छु। बेडरुमको साइज भनेको यहाँदेखि यहाँसम्म चाहिँ तपाईँको 10 फिटको छ भने यतापट्टिको साइज भनेको तपाईँको 10.5, 10 बाई 10.5 फिटको बेडरुम हुन्छ। यतापट्टि झ्याल भइसक्यो तपाईँको यो बेडरुमको लागि। यो दुइटै बेडरुमको लागि तपाईँले यहाँ झ्याल पाउनुभयो, यहाँ झ्याल पाउनुभयो। यतापट्टि चाहिँ यो रुम चाहिँ एकदमै उज्यालो हुने भयो। यतापट्टि पनि तपाईँको झ्याल छ हैन। यो बेडरुमको साइज भनेको यतापट्टिको साइज भनेको तपाईँको 10 फिटको छ भने यतापट्टिको साइज भनेको तपाईँको कति छ भने 11 फिटको छ। 10 बाई 11 फिटको यो बेडरुम भयो। यो बेडरुमको साइज भनेको तपाईँको 10.5 फिटको छ भने यतापट्टिको साइज भनेको तपाईँको 11 फिटको, 10.5 बाई 11 फिटको यो बेडरुम हुने भयो है त। यसरी तपाईँको तीनवटा बेडरुम यहाँ राखेको छु क्लाइन्टको रिक्वायरमेन्ट अनुसार। यो भन्दा तपाईँको बाथरुम हुन्छ। बाथरुमको साइज भनेको यतापट्टिको 4 फिटको छ भने यतापट्टिको साइज भनेको तपाईँको 6.5 फिटको बाथरुम राखेको छु है त। यो भयो तपाईँको ग्राउन्ड फ्लोर। फर्स्ट फ्लोरमा चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ तीनवटा बेडरुम पाउनुभयो। फर्स्ट फ्लोरमा चाहिँ तपाईँको दुईवटा बेडरुम, एउटा किचन, एउटा बाथरुम भयो। यो चाहिँ क्लाइन्टको रिक्वायरमेन्ट अनुसार छ, तपाईँले आफ्नो तरिकाले रिडिजाइन गर्न सक्नुहुन्छ। यसको लागि मलाई वाट्सएप गर्नु होला है त। यो भयो तपाईँको अगाडितिर ठुलो बाल्कोनी पाउनुहुनेछ। त्यसपछि यहाँ भर्याङबाट आएपछि यहाँ तपाईँले बाल्कोनी पाउनुहुनेछ। त्यसपछि तपाईँले यहाँ लिभिङ रुम पाउनुहुनेछ। लिभिङ रुमको साइज भनेको यतापट्टि 10 फिटको छ एगेन र यतापट्टि तपाईँको 14.5 फिटको तल जस्तै छ। यो दुईवटा बेडरुम हुने भयो सेम साइजको तल जस्तै 10 फिट अनि यतापट्टि चाहिँ तपाईँको कति हुने भयो भने 11 फिट भयो। यो बेडरुमको साइज भनेको यतापट्टि तपाईँको 10.5 फिटको छ भने यतापट्टिको साइज भनेको तपाईँको 11, 10.5 बाई 11 फिटको भयो। यो चाहिँ तपाईँको किचन भयो। किचनको साइज भनेको यतापट्टिको साइज भनेको तपाईँको 10.5 फिटको छ भने यतापट्टिको साइज भनेको तपाईँको 10 बाई 10.5 फिटको यो किचन हुनुभयो। यतापट्टि तपाईँको बाथरुम हुने भयो है त। यो हो तपाईँको फर्स्ट फ्लोर प्लान। र सबभन्दा टपमा चाहिँ दुईवटा बेडरुम राखेको छु। यहाँ हेर्न सक्नुहुन्छ अगाडितिर पुरै ओपन टेरेस हुन्छ, यहाँबाट घुमघाम गर्नको लागि हैन। र 3D मा हेर्न सक्नुहुन्छ तपाईँले यस्तो टाइपको भ्यू पाउनुहुनेछ हैन। तपाईँको घरको यस्तो टाइपको भ्यू हुन्छ। माथितिर चाहिँ पुरै खाली हुन्छ। यहाँबाट माथि पनि चढ्न सक्नुहुन्छ। यहाँ तपाईँले वाटर ट्याङ्कहरू पनि राख्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँको यो घरको लुक आउँछ। सबभन्दा टपमा दुईवटा बेडरुम राखेको छु, त्यसको पनि म साइज तपाईँलाई भनिदिँदैछु। यहाँ हेर्न सक्नुहुन्छ यो बेडरुमको साइज भनेको यतापट्टिको साइज तपाईँको 10.5 फिटको छ भने यतापट्टि साइज भनेको 11 फिटको, 10.5 बाई 11 फिटको भयो। यो बेडरुमको भनेको यतापट्टि तपाईँको 10.5 फिट भयो भने यतापट्टि साइज भनेको 10 फिटको हुने भयो। यो बिचमा तपाईँको टोइलेट र बाथरुम भइसक्यो। ल, यसरी चाहिँ तपाईँको कम्प्लिट घरको भित्रको डिजाइन हुन्छ।
अब रहेको कुरा यस्तो टाइप घर बनाउनु भने कति खर्च लाग्छ भने तपाईँको समथिङ 62,76,000को एप्रोक्समा तपाईँले यो घर फुल फिनिसिङ तपाईँले गर्न सक्नुहुन्छ। र यो खर्च भने तपाईँको टाइल, पेन्टिङ, फर्निचर, वायरिङ सबै जोडेर हुन्छ। यसको एरिया भनेको 810 स्क्वायर फिटको हुन्छ होइन। र यो घरलाई एस्टिमेट गर्नको लागि मैले M20 ग्रेडको कङ्क्रिट र FE5 को रिबार युज गरेको छु। र यसमा भनेको जम्मा 12वटा पिलर लाग्छ, कहाँ कहाँ लाग्छ त्यो पनि म तपाईँलाई भनिदिँदैछु होइन। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा पिलर चाहिँ यसमा लाग्छ है त। ल यो र तपाईँको घरको कम्प्लिट डिटेल। र यो घरको बारेमा अझै केही जान्न मन लागेको छ भने मलाई कमेन्ट गर्नुहोला, म कमेन्टको रिप्लाई स्वरूप भिडियो बनाउँछु है त।